यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
प्रतिनिधि सभा विघटन बर्दर गर्ने फैसलाप्रति ओलीको टिप्पणी। दुनियाँमा कहीँ पनि यस्तो तमासा हुँदैन, ओलीको टिप्पणी। नेकपा एमालेको सूर्य कब्जा गर्न खोज्नेहरूको थुतुनो जलिरहेको छ, ओलीको दावी। निर्वाचनमा हामी बहुमत ल्याउँछौँ। भागबण्डा मिले तापनि स्थानीय तहमा भने भद्रगोल। जितपुर सिमरामा गठबन्धनको निर्णय नस्वीकार्ने काङ्ग्रेस नेताको घोषणा। पोखरा र चितवनमा पनि त्यस्तै विद्रोह। वीरगञ्जमा एमाले र लोसपाको गठबन्धन। तोकिएकै समयमा निर्वाचन हुन्न कि भन्ने दोधारमा नरहनुहोस्, प्रचण्डको भनाई। साथै प्रदेशमा सत्ता गठबन्धनको संयुक्त चुनावी सभा शीर्ष नेताहरूले सम्बोधन गर्ने। गभर्नरसँग सुरुबाटै समस्या देखियो। अर्थमन्त्री जनार्दन शर्माको राजीनामाबारे 13 गतेपछि टुङ्गाउँछौँ, प्रचण्डको भनाई। धनगढीमा प्रचण्ड र लेखराजबीच जम्का भेट, बोलचाल के अभिवाद समेत आदान प्रदान भएन। धनगढी पुगेर प्रचण्डले भने गभर्नर अधिकारीलाई निलम्बन गर्ने विषयमा प्रधानमन्त्री देउवाको सहमति थियो। निर्वाचन हुन्छ कि हुन्न भन्ने दोधारमा नरहन प्रचण्डको आग्रह। नेपाली काङ्ग्रेसका नेताहरू भई आक्रोश, देउवामाथि गरे आक्रमण। र जहाँ नेपाली त्यहाँ एमाले, ओलीको दावी। विश्वभर नेकपा एमाले फैलिएको छ, इतिहासकै ठूलो सङ्गठन बनेको छ। गुगलमा भेटिने चुच्चे नक्सा बालुवाटारमा नभेटिएको प्रति ओलीको टिप्पणी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकहरू फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन पछिल्लो समयमा स्थानीय तहको निर्वाचनलाई लिएर सत्तारूढ गठबन्धनले तालमेल गरेसँगै नेकपा एमाले पनि जोसिएको छ। देशभरबाट बहुमत ल्याउने नेकपा एमाले दावी गर्दै आइरहेको छ। अब आगामी निर्वाचनमा के हुन्छ त्यो निर्वाचनले पक्कै पनि बताउनेछ। अन्तत निर्वाचन नसर्ने पक्का भएको छ। दर्शकबिन यसपालिको निर्वाचनमा तपाईँको अमूल्य भोट कसलाई दिइदिनुहुन्छ? जसलाई दिए पनि जसले राम्रो काम गर्छ, जसले देशको विकासको महत्वाकांक्षा राख्छ, उसलाई मात्रै तपाईँको अमूल्य भोट दिनुहोला। भोट त्यत्तिकैमा खेर नफाल्नुहोला। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तोकिएकै समयमा स्थानीय तहको निर्वाचन हुने बताएका छन्। प्रेस सेन्टर कैलालीले आज धनगढी विमानस्थलमा आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष प्रचण्डले निर्वाचनलाई अभियानका रूपमा लिई लोकतन्त्रलाई सुदृढ गर्ने अवसरको जनताले राम्रोसँग सदुपयोग गर्नुपर्ने बताएका छन्। कतिपय व्यक्तिले गठबन्धनले निर्वाचन सार्छ होला भन्ने हल्ला चलाएको प्रसङ्ग उल्लेख गर्दै उनले भने, हिजो मात्रै देशभरिका सबै महानगरपालिका र उपमहानगरपालिकामा सहमतिको टुङ्गो लागिसकेको छ। निर्वाचन हुन्छ कि हुन्न भन्ने दोधारमा नरहन उनले सबैलाई आग्रह गरेका छन्। अब केही दोधार छैन होला, वैशाख 30 गते नै स्थानीय तहको निर्वाचन हुन्छ, ढुक्क हुनुहोस्। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र धाँधली रहित बनाउने र व्यापक जनसहभागिता सुनिश्चित गर्ने उल्लेख गर्दै उनले लोकतन्त्रको शोभालाई नयाँ स्तरमा उठाउने आवश्यकता रहेको पनि औलाएका छन्। दर्शक महानुभाव त्यसैगरी पाँच दलीय सत्तारूढ गठबन्धनले 7वटै प्रदेशमा संयुक्त चुनावी सभा गर्ने भएको छ। नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलको संयोजकत्वमा बसेको स्थानीय तह चुनाव तयारी तथा अनुगमन समितिको आज बिहिबार बसेको बैठकले यस्तो निर्णय गरेको हो। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङका अनुसार वैशाख 18 गतेदेखि 22 गतेसम्म चुनावी सभा गर्ने तयारी भएको छ। चुनावी सभालाई सत्तारूढ गठबन्धनमा आबद्ध दलका शीर्ष नेताहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। यी सभाहरू प्रदेशका राजधानीमा आयोजना हुने बताइएको छ। वैशाख 18 गते सुदूरपश्चिमको धनगढी र कर्णालीको सुर्खेतमा, 19 गते लुम्बिनीको बुटोल र गण्डकीको पोखरामा, 20 गते मध्य प्रदेशको जनकपुर र प्रदेश 1 को विराटनगरमा तथा 22 गते बागमतीको काठमाडौँमा संयुक्त सभाको आयोजना गरिएको छ। स्थानीय तहको निर्वाचनमा सत्तारूढ सँगै जाने भएपछि कार्यक्रमको घोषणा गरिएको हो। साथै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेलाई सिद्धाउँछु भन्नेहरू आफै समाप्त हुने अवस्थामा पुगेको दावी गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालप्रति लक्षित गर्दै एमाले अध्यक्ष ओलीले नेकपा एमालेको सूर्य सिद्धाउँछु भन्दै खान खोज्नेहरूको थुतुनो जलिरहेको तर्क गरेका छन्। राजधानीमा आयोजित नेकपा एमाले केन्द्रीय सल्लाहकार परिषदको बैठकमा रामायणको कथा सुनाउँदै उनले भने, नेकपा एमालेको सूर्य सिद्धाउँछु भनेर कुदेकाहरूको थुतुनो जलिरहेको छ। उनले प्रचण्डको 19 बुँदे प्रतिवेदनप्रति लक्षित गर्दै आफूमाथि गत वर्ष ठूलो षड्यन्त्र भएको बताएका छन्। उनले 19 बुँदे पत्रलाई अभियोग पत्रको संज्ञा दिँदै उनले भने, गत वर्ष डरलाग्दो षड्यन्त्र भयो। पार्टी अध्यक्ष प्रधानमन्त्री विरुद्ध फौजदारी आरोपसहित 19 पृष्ठ लामो अभियोग पत्र अगाडि बढाइयो। केपी ओलीलाई सिद्धाउनुपर्छ र पार्टीबाट निष्कासन गर्नुपर्छ भन्ने योजनाका साथ 19 बुँदे प्रतिवेदन आएको उनको दावी छ। त्यसैगरी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले संसद विघटन गलत थियो भनेर आइन्दा नबोल्न निर्देशन दिएका छन्। पहिलो बैठकलाई सम्बोधन गर्दै उनले यसअघि कतिपय अवस्थामा बोलेको पाइएको भन्दै अब यस्तो नबोल्न निर्देशन दिएका हुन्। यदाकदा प्रतिनिधि सभा विघटन त गलत नै थियो भनेर सल्लाहकार परिषदका कमरेडहरूले बोल्नु भएको पाएको छु। अब आइन्दा प्रतिनिधि सभा विघटन गलत थियो भनेर नबोल्नुहोला। ओलीले भने, प्रतिनिधि सभा विघटन सही थियो र नै पार्टी अहिलेको अवस्थामा छ। उनले संसद विघटन नगरेको भए प्रचण्डका भाइ, भतिजा, छोरी, ज्वाइँ, साली सालालाई नियुक्ति गर्दा दिँदा दिँदै पार्टी बदनाम हुने उनले दावी गरेका छन्। उनले यतै विघटन र त्यसपछिका अडानले नेकपा एमाले रहेको उनको दावी छ। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टीका शीर्ष नेताहरूको बैठक बोलाएका छन्। स्थानीय तहको निर्वाचनका लागि सत्ता गठबन्धन दलहरूबीच सिट बाँडफाँडको टुङ्गो लागेसँगै सभापति देउवाले त्यसको कार्यान्वयन, अन्य स्थानीय तहमा चुनावी तालमेल र महानगरपालिकाका उम्मेद्वार चयन गर्ने बारे छलफल गर्न बैठक बोलाएका हुन्। एक नेताका अनुसार प्रधानमन्त्री देउवाले दिउँसो 3 बजे शीर्ष नेताहरूलाई छलफलका लागि बैठक बोलाएको बताइएको छ। बैठक प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बस्दैछ। काङ्ग्रेसले अहिले उम्मेद्वारबारे छलफल गर्ने संसदीय समिति गठन गरेको छ। समिति नभएका कारण सभापति देउवाले नेताहरूसँग स्थानीय तह निर्वाचन र उम्मेदवारीबारे छलफल गर्न नेताहरूलाई बोलाएको स्रोतले दावी गरेको छ। बैठकमा पार्टीका उपसभापति, महामन्त्री र अन्य केही शीर्ष नेताहरूलाई मात्रै बोलाइएको छ। सत्तारूढ गठबन्धन दलबीच भएको महानगर र उपमहानगरको सिट बाँडफाँडलाई लिएर नेताहरूले नै असन्तुष्ट पोखिरहेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वैशाख 13 पछि मात्र अर्थमन्त्री जनार्दन शर्माले राजीनामा दिने वा नदिने विषयको निर्णय हुने बताएका छन्। बिहिबार कैलालीको धनगढी पुगेर प्रचण्डले पत्रकारहरूसँग यस्तो बताएका हुन्। उनले विमानस्थलमा पत्रकारहरूसँगको कुराकानीमा भने, यो विषय सुरुदेखि नै गभर्नर र सरकार बीचमा समस्याका रूपमा देखिएकै हो। अब अर्थमन्त्री र प्रधानमन्त्री सल्लाह गरेर नै त्यो डिसिजन लिएको कुरा भन्ने कुरा प्रष्ट छ। 13 गते अदालतले दुवैलाई बोलाएको छ। अदालतमा दुवै कुरा आउँछन्, त्यसपछि मात्र वास्तवमा के भएको भन्न सकिन्छ। अहिले नै ठ्याक्कै केही भन्न सकिँदैन। 4 चैत्रको मन्त्रीपरिषदको निर्णय अनुसार 25 चैत्रबाट निलम्बनमा परेका महाप्रसाद अधिकारीलाई राष्ट्र बैंक फर्किन बाटो मंगलबार सर्वोच्च अदालतले खुलाइदिएको छ। सर्वोच्च अदालतले गभर्नर अधिकारी र सरकारी पक्षलाई 13 गते अदालतमा बोलाएको हो। गभर्नर अधिकारीलाई जिम्मेवारी पूरा गर्न दिनु भनी प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयका नाममा अल्पकालीन आन्तरिम आदेश दिएपछि अर्थमन्त्रीमाथि राजीनामाको दबाव बढेको हो। अर्थमन्त्रीको राजीनामाको दबाव बढेका बेला प्रचण्डले प्रधानमन्त्रीको सल्लाहमै त्यस्तो निर्णय भएको बताएका हुन्। त्यस्तै उनले फरक प्रसङ्गमा वैशाख 30 गते नै स्थानीय तहको निर्वाचन हुने बताएका छन्। कतिपय व्यक्तिहरूले गठबन्धनले निर्वाचन सार्छन् कि भन्ने हल्ला चलाएको पनि उनको भनाइ छ। हिजो मात्रै देशभरिका सबै महानगरपालिकाका मेयर र उपपालिका र उपमहानगरपालिकामा सहमतिको टुङ्गो लागिसकेको उनको भनाइ छ।